नेकपाको कुरा गर्ने भनेदेखि हामी महाधिवेशनको तयारीमा पनि छौँ। हाम्रो पार्टीको नेतृत्व गरिराख्नु भएको नेताले हामीलाई के भनिराख्नु भएको छ भने म चाहिँ नेतृत्वको जिम्मेवारीबाट बिदा लिन्छु र म नेतृत्व हस्तान्तरण गर्छु भनेर भनिराख्नु भएको छ।
बिदा लिन्छु प्रचण्डज्यूले भन्नुभएको छ।
पुस्तान्तरण सहितको एकता, पुस्तान्तरण सहितको नेतृत्व, पुस्तान्तरण सहितको सङ्गठनले मात्रै नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
तपाईँले बालेन शाह, रवि लामिछानेहरूसँग लड्नका निमित्त, प्रतिस्पर्धा गर्नका निमित्त तपाईँहरू वाम एकता गर्दै हुनुहुन्छ, जनताको हितका निमित्त होइन। फेरि
मैले त एकता कुरा गरेकै छैन, तपाईँलाई कसले भन्यो उसैलाई सोध्नुहोस्। मैले कुरा के मात्रै गरिरहेको छु भन्दाखेरि जनताको पक्षमा हुनु पर्यो। जनताको पक्षमा हुनु त जनताको कुरा बोल्नु पर्यो नि, जनताको अपेक्षा के छ त्यो हेर्नु पर्यो नि त।
हो,
पहिलो कुरा। दोस्रो कुरो, बालेनसँग, रविसँग या रासपासँग प्रतिस्पर्धै होइन। हाम्रो प्रतिस्पर्धा हामी आफैसँग हो, हामी आफैले प्रतिस्पर्धा गर्ने हो, आफैसँग हो।
कस्तो मजा राम्रो कुरा
जनताले जनमत हामीलाई दिएनन् भने पछाडि बालेनलाई गाली गरेर हुन्छ, जनताले जनमत हामीलाई दिएनन् भनेपछि रासपालाई गाली गरेर हुन्छ, रविलाई गाली गरेर हुन्छ भने जनतालाई खुस बनाउनु पर्यो नि।
भएन भएन हो।
जनतालाई खुस बनाउनका निमित्त तपाईँले भने जस्तो एकता गरेर जनता खुस हुँदैन।
ओके,
जसले जे जान्दछ त्यही गर्छ। चुरोट खानेलाई चुरोट खाउँ खाउँ जस्तो लाग्छ, गाँजा खानेलाई गाँजा खाउँ खाउँ जस्तो लाग्छ, लफङ्गाहरूलाई थर्काउँ थर्काउँ जस्तो लाग्छ। मलाई अनौठो केही लागेको छैन।
नेपाल कम्युनिस्ट पार्टीमा नयाँ किसिमको नेतृत्व देख्न पाउने रहेछ।
होइन, पार्टीमा चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, लिडरसिपमा, हरेक कुरामा चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ।
ल तपाईँहरू स्वागत गरेँ।
हजुर, thank you.
वाम एकता हुँदैछ भन्ने कुराकानी बाहिर आइरहेको छ। तपाईँहरूले वाम एकता गर्न खोज्दै हुनुहुन्छ अथवा विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँहरूले स्वीकार्नु भएको हो कि के हो भन्नुहोस् त?
अहिले पार्टीहरूको नेतृत्व गरिराखेको नेतृत्व तहका शीर्ष नेताहरू समग्र सबै पार्टीहरूबाट बिदा हुनुपर्छ र नयाँ नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ। नयाँ नेतृत्वसहितको नयाँ एकता, नयाँ गठबन्धन सम्भव छ। अहिले तपाईँले भने जस्तो व्यक्ति, पात्र, प्रवृत्तिमा एकता सम्भव छैन।
भन्नु खोज्नु भएको तपाईँका संयोजक, सहसंयोजक, नेकपा एमालेका अध्यक्ष सबैले आफ्नो पद खाली गर्नुपर्छ, त्यसपछि चाहिँ हुन सक्छ, नत्र हुन सक्दैन।
मैले के भने भन्दाखेरि प्राविधिक हिसाबले एकता होइन, एकता विचारमा हो, राजनीतिमा हो, सङ्गठनमा पनि हो।
होइन,
तर अहिले भइरहेका शीर्ष नेताहरू, अहिले जुन शीर्ष पोजिसनमा रहेका नेताहरू सबै पार्टीमा हुनुहुन्छ, उहाँहरूले अब नेतृत्व पुस्तान्तरण गर्छु भनी पनि राख्नु भएको छ कतिपय नेताहरूले। तिनै नेताको नेतृत्वमा अब एकीकरण गरेर जनता खुस हुन्छन् भन्ने बुझाइ म राख्दिनँ। तिनै नेताले एकीकृत गर्दाखेरि आन्दोलन अथवा पार्टी एका ठाउँमा आउँछ भन्ने पनि मलाई लाग्दैन। पुस्तान्तरण सहितको एकता, पुस्तान्तरण सहितको नेतृत्व, पुस्तान्तरण सहितको सङ्गठनले मात्रै नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
तपाईँले प्रश्न भनिदिनुहोस् न, एकता गर्न तपाईँहरू तयार हुनुहुन्छ तर पुरानालाई होइन, हामी नयाँहरू मिल्नुपर्छ भन्न खोज्नु भएको हो। मेरो प्रश्न फेरि त्यही नै आयो।
वामपन्थी आन्दोलनमा 101 युवाहरू नेतृत्वका निमित्त तयार हुनुहुन्छ। हाम्रो पार्टीको नेकपाको कुरा गर्ने भनेदेखि हामी महाधिवेशनको तयारीमा पनि छौँ। हाम्रो पार्टीको नेतृत्व गरिराख्नु भएको नेताले हामीलाई के भनिराख्नु भएको छ भने म चाहिँ नेतृत्वको जिम्मेवारीबाट बिदा लिन्छु र म नेतृत्व हस्तान्तरण गर्छु भनेर भनिराख्नु भएको छ।
बिदा लिन्छु प्रचण्डज्यूले भन्नुभएको छ। ओके,
यो सन्दर्भमा एकता या अरू केही नाममा, बुझ्नु भएन के, अरू केही नाममा सशर्तसहित गरिने ध्रुवीकरणले पार लाउँदैन, त्यो जहाज अगाडि बढ्दैन।
जहाज त अगाडि बढ्दैन भन्नुभयो, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले एउटा प्रस्ताव पठाइसक्नु भएको छ विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनका निम्ति। संयोजक त्यतै लप्प लाग्नुभयो भने के गर्नुहुन्छ तपाईँहरूले? नेतृत्व उहाँले छोडिदिनु भएन भने?
अहिलेको सन्दर्भमा अघि पनि हामीले भन्यौँ, यो अहिलेको शीर्ष नेतृत्व बाहेक एकताको प्रस्ताव ल्याउने, पुस्तान्तरणसहित नेतृत्वको पुस्तान्तरणसहितको प्रस्ताव ल्याउने नेतृत्व अथवा एकता चाहिँ सही हो, अरू सबै गलत हुन्, तथ्यहीन हुन्, त्यो सम्भावना छैन।
रासोपासँग लड्नका निमित्त बालेन शाह रविसँग एकैछिन रासोपा, म एकैछिन होइन, मेरो प्रश्न मेरो सकिएको छैन।
रासपासँग लड्ने नै होइन कि तपाईँहरूले हजुर,
बालेन शाह, रवि लामिछानेहरूसँग लड्नका निमित्त, प्रतिस्पर्धा गर्नका निमित्त तपाईँहरू वाम एकता गर्दै हुनुहुन्छ, जनताको हितका निमित्त होइन। फेरि
मैले त एकता कुरा गरेकै छैन, तपाईँलाई कसले भन्यो उसैलाई सोध्नुहोस्। मैले कुरा के मात्रै गरिरहेको छु भन्दाखेरि जनताको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु त जनताको कुरा बोल्नु पर्यो नि, जनताको अपेक्षा के छ त्यो हेर्नु पर्यो नि त।
हो,
पहिलो कुरा। दोस्रो कुरो, बालेनसँग, रविसँग या रासपासँग प्रतिस्पर्धै होइन, हाम्रो प्रतिस्पर्धा हामी आफैसँग हो, हामी आफैले प्रतिस्पर्धा गर्ने हो, आफैसँग हो।
आफैसँग कस्तो मजा राम्रो कुराहरू
किनभने जनताले जनमत हामीलाई दिएनन् भने पछाडि बालेनलाई गाली गरेर हुन्छ, जनताले जनमत हामीलाई दिएनन् भनेपछि रासपालाई गाली गरेर हुन्छ, रविलाई गाली गरेर हुन्छ भने जनतालाई खुस बनाउनु पर्यो नि।
भएन भएन हो।
जनतालाई खुस बनाउनका निमित्त तपाईँले भने जस्तो एकता गरेर जनता खुस हुँदैन।
ओके ओके।
मेरो बुझाइ यो हो,
अब अन्तिम, सरकारले जसरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई थर्कायो, 9-9 घन्टासम्म राख्यो प्रधानमन्त्री कार्यालयमा भन्ने कुराहरू बाहिर आएका छन्, यसमा तपाईँको धारणा के छ?
जसले जे जान्दछ त्यही गर्छ।
ओके।
चुरोट खानेलाई चुरोट खाउँ खाउँ जस्तो लाग्छ, गाँजा खानेलाई गाँजा खाउँ खाउँ जस्तो लाग्छ, लफङ्गाहरूलाई थर्काउँ थर्काउँ जस्तो लाग्छ। मलाई अनौठो केही लागेको छैन। जनताले जसलाई विश्वास गरेर पठायो, जोसँग जे सिप क्षमता ज्ञान थियो त्यही लागू गर्छ त्यसले। त्यो प्रधानमन्त्री कार्यालयमा बस्दा पनि त्यही लागू गर्छ, त्यसले घरमा बस्दा नि त्यही लागू गर्छ, त्यसले हाइकिङ जाँदा नि त्यही लागू गर्छ, त्यो चिया खान जाँदा नि त्यही लागू गर्छ। जोसँग जे एटिच्युड छ त्यो उसले लागू गर्ने हो। त्यो एटिच्युड बोकेर जाने मान्छे प्रधानमन्त्री कार्यालयमा जाँदा चाहिँ फरक लागू गर्ने, गृह मन्त्रालयमा जाँदा चाहिँ फरक लागू गर्ने, या घर आउँदा चाहिँ फरक लागू गर्ने भन्ने हुँदैन। जसले जे जानेको छ, तपाईँ जसरी मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ घर गएर बास नि त्यसै गरी कुरा गर्नुहुन्छ।
होइन, समयअनुसार पनि हुन सक्ला, समयअनुसार पनि हुन सक्ला परिवर्तन।
तपाईँको त्यो एटिच्युड हो, त्यो तपाईँको एटिच्युड हो। त्यसैले मलाई संसदमा आउनु अनि संसदमा आएर हामीले पनि अर्का देश मिचिदिएका छौँ भन्नु बुझ्नु भएन कि? प्रधानमन्त्री कार्यालय मातहत अथवा सरकार मातहत अख्तियार आयोग होइन, त्यति कुरो त बुझ्नु पऱ्यो नि त।
संवैधानिक आयोग हो, आयोग ओहो स्वतन्त्र छ।
संवैधानिक निकाय भनेको चाहिँ त्यो स्वतन्त्र छ, सरकारभन्दा बाहिर छ, सरकारलाई पनि त्यसले अनुगमन गर्ने राइट राख्छ। भने पछाडि त्यसैलाई प्रधानमन्त्री कार्यालयमा यो त मलाई सोधिरहनै पर्दैन नि, यो त सामान्य हो। तपाईँका बालाई, तपाईँका आमालाई, तपाईँका दाजुभाइलाई गरे पनि हामीले बोलेका छौँ।
होइन, तपाईँहरूले यसमा प्रतिरक्षाका निम्ति अथवा यसलाई
हामीले अरू त हामी सक्दैनौँ, हामीसँग संसदमा पर्याप्त के अरे तपाईँको जनमत छैन।
जनमत छैन।
हामीले बोल्ने हो, बोल्ने कुरा बोलिरहेका छौँ।
ओके, हस्, धन्यवाद।
हस्, thank you.
अन्तमा गोलीसँग नडराएका दीपशिखा पछिल्लो चरण सामाजिक सञ्जालको गालीबाट डराइरहेछन् भन्ने आरोप छ तपाईँमाथि, बोल्नु भएन भन्ने छ, तर बोलिरहेछौँ भन्नुभयो।
प्रत्येक दिन बोलेको चाहिँ मै मात्रै होला। तपाईँले मेरो फेसबुक खोलेर, टिकटक खोलेर, ट्विटर खोलेर, मिडियामा गएर प्रत्येक दिन बोलिराख्ने मान्छे मै हुँ। मैले साङ्केतिक रूपमा के भनेको छु भनेदेखि म गाली खान तयार छु, फेरि पनि बोल्न तयार छु। मैले अघि भने नि, जसले जे जानेको छ त्यही गर्ने हो, गाली गर्न जान्नेले गाली गर्छ।
तपाईँहरू गालीदेखि डराउनु भयो होइन त्यसो भए?
हामीले कहीँ विधानको कुरा गर्दाखेरि, के अरे तपाईँको प्रक्रियाको कुरा गर्दा, विधिको कुरा गर्दाखेरि हामीमाथि आउने जो गाली छ नि, यो गालीसँग डराइन्न, यो गालीसँग डराइन्न। मात्रै के हो भनेदेखि जनमतले जे भन्यो केही समय त्यो जनमतले भनेको कुरा मानिदिने कुरा भन्ने मात्रै हो। हस्, thank you.
तपाईँहरूले मानिदिनु भएको छ।
मानिरहेको।
हस् हस्।
गर्ने क्रममा कतिपय कमजोरी भएका छन्, त्यो हामी रियलाइज गर्छौँ, आत्मालोचना गर्छौँ। कमजोरीबाट सिक्दै फेरि जनताको बिचमा हामी चाहिँ खुला रूपमा चाहिँ जनताको बिचमा जान्छौँ, जनतासँगै बस्छौँ, जनतासँगै खान्छौँ, जनतासँगै काम गर्छौँ र फिजिकल्ली पनि जनताको बिचमा गएर सङ्गठन गर्छौँ।
अब भनेपछि
एक अर्को कुरा भनेको चाहिँ अहिलेको युग भने विज्ञान प्रविधिको युग हो, होइन? अहिलेको जमाना भने इन्फर्मेसन एन्ड कम्युनिकेसन को चाहिँ जमाना हो, यो टेक्नोलोजीको जमाना हो। हामी त्यो टेक्नोलोजीलाई पनि हामी चाहिँ उपयोग गरेर हामीले आजै पनि सदस्यता नवीकरण र वितरण गर्ने कामलाई चाहिँ डिजिटल प्लेटफर्म मार्फत हामीले चाहिँ अगाडि बढाउने, त्यो भने फिजिकल नगर्ने भने होइन, सँगसँगै चाहिँ डिजिटल माध्यमबाट चाहिँ छिटो छरितो तरिकाले देशव्यापी रूपमा चाहिँ सदस्यता नवीकरण र वितरणको काम गर्छौँ। र अरू कतिपय कामहरू पनि हामी चाहिँ प्रविधिलाई उपयोग गरेर प्रविधिलाई मैत्री पार्टी बनाएर हामी काम गर्छौँ। हामी जनताको बिचमा दुई तरिकाले पुग्छौँ।
जे होस् मङ्सिरमा महाधिवेशन हुँदैछ, मङ्सिरको महाधिवेशन चाहिँ एउटा देखाउने दाँत मात्र हो।
होइन, मङ्सिरको महाधिवेशनको क्लियर छ, यस्तो हुँदैन।
आखिरमा अध्यक्ष प्रचण्ड,
एउटा कुरा के हो भने
वरिष्ठ उपाध्यक्ष माधव कुमार नेपाल होला होइन?
सुन, अब महाधिवेशनमा हामीले अहिले नै के नीतिगत सङ्कल्प गरेका छौँ भने हाम्रो पार्टीको महाधिवेशनमा हामीले चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, नेतृत्वमा, कार्यशैलीमा हरेक क्षेत्रमा चाहिँ पुनर्गठन गर्ने र एक किसिमले पार्टीलाई रूपान्तरण गर्ने, हस्तान्तरण पनि गर्ने र सिङ्गो पार्टीमा पुनर्जागरण ल्याउने गरी महाधिवेशन पुनर्गठनको कामलाई सम्पन्न गर्ने, कम्प्लिट गर्ने एउटा चाहिँ सबभन्दा उच्च तहको चाहिँ प्लेटफर्म बन्नेछ।
हस्तान्तरण सहित भनेपछि मङ्सिरपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा नयाँ किसिमको नेतृत्व देख्न पाउने रहेछ।
होइन, पार्टीमा चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, लिडरसिपमा, हरेक कुरामा चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ।
ल म तपाईँलाई अन्तिम प्रश्न पनि सोधिहालेँ, एमालेसँग पनि एकताको कुराहरू अगाडि बढ्दै गयो।
अब अहिले कुनै पनि पार्टीसँग त्यस्तो पार्टी एकताको कुरा भएको छैन। यद्यपि हाम्रो चाहिँ प्रष्ट धारणा के छ भने पहिलो नम्बरमा आफ्नो पार्टीलाई बलियो बनाएर जाने, दोस्रोमा चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ सहकार्य गर्ने, उहाँ वामपन्थीहरूको बिचमा चाहिँ छलफल गर्ने, बहस गर्ने, सहकार्य गर्ने, आन्दोलनमा सँगसँगै अगाडि बढ्ने। तेस्रो भनेको हिजोका चाहिँ जो चाहिँ जनआन्दोलनका पक्षधर शक्तिहरू, संविधान निर्माणका पक्षधर शक्तिहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूको बिचमा चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा, संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाको सवालमा सहकार्य जाने। हामी यसरी चाहिँ हामी प्रष्ट रूपमा चाहिँ नीति लिएर अगाडि बढेका छौँ।
अन्तिममा झलनाथ खनालको असन्तुष्टि के हो? 36 बुँदे माग्ने उहाँले दिनुभयो होइन, अब यसरी पार्टी चल्दैन,
अब पार्टीभित्र चाहिँ कतिपय चाहिँ आफ्ना चाहिँ विचार हुन्छ र आफ्ना कुराहरू किन छोड्ने?
उहाँले पार्टी छोड्दै पनि हो
छोड्ने मान्छेले त चाहिँ आफ्नो मत चाहिँ पार्टीमा राख्दैन। त्यसकारण उहाँले पार्टीभित्र छलफलका निम्ति केही प्रस्ताव पेश गर्नुभएको छ। त्यो विषयमा पार्टी लिडरसिपमा छलफल हुन्छ, यो कुराको समाधान हुन्छ।
कि कारवाही नै हुन्छ उहाँलाई?
धन्यवाद। समाधान हुन्छ।
ल हस्, हजुर धेरै धन्यवाद।
हस्, धन्यवाद।